यहाँनिर चेक पोइन्ट छ, पुलिसले रोक्दै हुन्थ्यो, मेरो लाइसेन्स चेक गर्दै हुन्थ्यो भनेको कहिले चेकै गर्दैन यार, रोक्दैन त, रोक्दैन त, रोक्दैन त। मैले नि कन्टेन्ट पाउँथेँ, म नि भाइरल हुन्थ्यो भनेको खै रोक्दैन। ठ्याक्क यो मोड पछि चाहिँ कुदाउने बाटो छ सिधा क्या, पुरै तलसम्म सिधा देखिन्छ होइन। हो यो हो क्या मेरो टप स्पिड रोड चाहिँ होइन। तपाईँहरूलाई कतिलाई टप स्पिड रोड हो क्या मेरो चाहिँ होइन। 116 पुगेको थियो पहिलाको पालि, 103, 106, 108। नानीको नाम भन्दै नि त एकचोटि, ल भनिदेऊ त, नाम भनिदेऊ त एकचोटि,
भनिदेऊ ल, भन त, फेरि भन त,
सुनेन।
एकचोटि नाम भनिदेऊ अनि जाने हामी ल।
ल ल ल, अनिसा,
अनुष्का पौडेल।
अनुष्का पौडेल।
ए अनि बाबाको नाम नि भनिदेऊ।
बाबाको नाम के होला भनिदेऊ ल,
लाजु त पौडेल। अनि माख्लाहरूको बाको नाम भनिदेऊ त छोरी एकचोटि। माख्लाहरूको बाको नाम भनिदेऊ त, ल भनिदेऊ त। आउँछ
भनिदेऊ भनिदेऊ।
आउँछ?
बिर्सी, यसले बिर्सी।
यसले बिर्सी।
बाई बाई गरिदियो यहाँनिर, ल क्यामरामा हेरेर बाई बाई गरिदियो।
ल बाई गरिदेऊ, हात बाई चुद्यो हो।
हो यसरी चाहिँ यस्तो।
ल राम्रोसँग गइस है भन।
ल जाउँ जाउँ, ल हस् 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 हस्। छोइहाल्छ ठाउँ ठाउँमा त यस्तै हो, बानी परिसक्यो हो। मेरो डबल स्ट्यान्डै बाङ्गो छ कि, यही ठोकेरै हो कि। सो अब हामी चाहिँ सिन्धुपाल्चोकबाट निस्किसकेका छौँ होइन, अनि तपाईँहरूलाई म सँगसँगै लिएर जाँदैछु काठमाडौँसम्म। सो हेलो नमस्ते एभ्रिवान, सबैजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम बवाल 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 छु गाइज है। सो ठ्याक्क निस्क्यौँ हामी यहाँबाट, लगभग हामीलाई पुग्नलाई भनेको हिजो आउन ठ्याक्कै 2 घन्टा लागेको थियो। आज चाहिँ हामी त्यो हिजो नरोकी आएको कि खासै, अनि त्यसपछि आज चाहिँ हामी रोकी रोकी बिस्तारै जान्छौँ होइन। हाम्रो अब प्लान आइटिनेरी के के छ आजको आइटिनेरी म भन्दै जान्छु होइन। अनि आइटिनेरीमा चाहिँ आज के के छ भन्दाखेरि यहाँबाट पहिला हामी दोलालघाट जान्छौँ, लगभग दोलालघाट पुग्न हामीलाई आधी घन्टा जस्तो लाग्छ होइन। अनि त्यो आधी घन्टा दोलालघाट पुगिसके पछाडि चाहिँ हामी त्यहाँनिर टक्क रोकेर माछा खान्छौँ होइन। दोलालघाटको माछा त सुन्नै भएको होला, एकदम फेमस छ। सो त्यसपछि हामी गएर केराघारीमा त्यहाँनिर एउटा अर्ग्यानिक कफी समथिङ यस्तै के छ होइन, अनि त्यसपछि त्यो अर्ग्यानिक कफी खान्छौँ, अनि त्यहाँ एकछिन बस्छौँ। त्यहाँ पुग्न लगभग दोलालघाटबाट आधी घन्टा जस्तो लाग्छ। सो त्यसपछि फेरि हामी सागामा गएर सिन्धुपाल्चोक सेकुवा कर्नर त तपाईँहरूलाई थाहा छँदैछ होइन, मेरो भ्लगमा प्रायः भइराख्ने ठाउँ त्यो रुट आयो भने सिन्धुपाल्चोक सेकुवा कर्नर छुट्या हुन्न नि त। सो सिन्धुपाल्चोक सेकुवा कर्नरमा रोक्छौँ, अनि त्यसपछि त्यहाँनिर टक्क सेकुवा सेकुवा खाएर होइन चिलमा जान्छौँ होइन। हामी अब ढलान गरिसकेको रहेछ नि यहाँको बाटो। सो रमाइलो हुनेवाला छ होइन, लास्टसम्म हेर्नु होला। हामी चाहिँ अब यो बलेफी भन्ने ठाउँ कट्यो होइन, बलेफीको पुल कट्यो। अब यहाँनिर एउटा मन्दिर छ क्या, क्या खतरा देखिन्छ क्या छेउमा मन्दिर होइन। यहाँनिर ठ्याक्कै एउटा खोलाको दुईवटा खोला ठ्याक्क मिसिने ठाउँमा ठ्याक्कै एउटा मन्दिर छ क्या यहाँनिर, बवाल छ क्या। दुईटी केटीहरू हुन् कि जोडी हुन् तिनीहरू? जस अलिकति अगाडि यहाँनिर होइन ढुङ्गाको बिचमा एउटा ठक्क मन्दिर जस्तो बनाएको छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु, त्यो पनि बब्बालै देखिन्छ है रोडबाट। सो अब योबाट नेक्स्ट स्टप भन्नाले योबाट नेक्स्ट आउने ठाउँ भनेको चाहिँ सुकुटे हो होइन। सुकुटे कतिले सुन्नुभयो होला, सुकुटे बिच यहाँ हो पुरा रमाइलो गर्ने ठाउँ, चिल गर्ने ठाउँ भनेर सुन्नुभयो होला होइन। त्यो ठाउँ पनि आउन लाग्यो। यहाँतिर एउटा खोलाको बिचमा मन्दिर थियो कि, खोलाको बिचको एउटा ढुङ्गामा मन्दिर थियो नि यहाँनिर होइन, अलि अगाडि। सो अलि अगाडि छ अरे त्यो चाहिँ म त्यो पनि तपाईँहरूलाई देखाउँछु होइन। बवाल देखिन्छ हौ रोडबाट। नगण्य माया यो तिमीले बिर्सिए पर नै हो, यहाँनिर हो है।
अब यहाँ देखियो भने चाहिँ सही हुन्थ्यो है। ठ्याक्क यो रुख कहाँनिरबाट देखिन्छ, यहाँबाटै यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो मन्दिर छ क्या त्यहाँनिर ठ्याक्क ढुङ्गाको बिचमा खोलाबाट मन्दिर गइरहेको कि जस बवाल छ क्या बवाल। ठाउँहरू यस्तो चिल क्या। अब काठमाडौँबाट निस्किने बित्तिकै भ्यालीबाट बाहिर निस्किने बित्तिकै होइन ठाउँहरू त एक एक क्या, यो पनि खतरा त्यो पनि खतरा, यो पनि खतरा त्यो पनि खतरा भने जस्तो लाउने होइन। खतरा खालको फाउन्टेन पनि रहेछ यहाँ। अब यहाँबाट चाहिँ हाम्रो यो सुकुटे बिचको रिसोर्टहरू सुरु हुन्छ होइन। एक दुईवटा उताबाट नि उता गयो कि गएन उता, म भन्दै जानु है त, म भन्दै जान्छु। यतापट्टि होटेल सुनकोशी, यतापट्टि होटेल सुनकोशी। सुनकोशीमा हामी एकचोटि पहिला साथीको बर्थडे हुँदा आएको थियो, यहाँनिर बसेको थियो होइन। सो अब आउँछ भट्टाबाट पछाडिपट्टि उताको के अरे, उताको चाहिँ माया बिच रे, सुकुटेको माया बिच। अनि त्यसपछि अब आउँछ सायद रिभर बे आउँछ जस्तो लाग्छ यो साइडमा होइन। अनि रिभर बे अनि त्यसपछि सुकुटे बिच भन्ने नै एउटा मेन छ, हेर्दै जाउँ न त्यो पनि होइन। ठ्याक्क यो लाइनमा चाहिँ टन्नै होटल रिसोर्टहरू थुप्रो, होटल भन्दा नि रिसोर्टै भनौँ न, मान्छे टक्क आउने वान नाइट चिल हान्ने कस्तो दामी छ क्या यो माया बिच होइन त। यो माया बिच पनि लास्ट बवाल रहेछ हौ। पहिला पहिला त टेन्ट सेन्ट मात्र थियो हल्का फुल्का। अनि रिभर बे चाहिँ यहाँ छ होइन। रिभर बे पनि पहिला हामी आउँदाखेरि एकचोटि चाहिँ रिभर बेमा बसेको छ होइन। अनि त्यो यहाँको नि ठाउँ चाहिँ एकदम बवाल थियो। रिभर बे भन्दा ठ्याक्कै पछाडि आउने भनेको चाहिँ यहाँ चाहिँ सुकुटे बिच, यो मेन जुन हुन्छ नि सुकुटेको ट्रेन्ड सुरु हुने बिच चाहिँ यही हो जस्तो लाग्छ है। अब किनभने यो ठाउँ पुरै सुकुटे बिच सुकुटे बिच भन्छ मान्छेले, तर आउन चाहिँ अब जहाँ पनि आउन सक्छ क्या। सो यो चाहिँ हो है सुकुटे बिच छिर्ने बाटो, दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखाएको रहेछ। यसमा चाहिँ अब बिस्तारै चलाउनु पऱ्यो नि त होइन। जो सुकुटेको ब्युटी भन्दा नि सुकुटेमा चाहिँ कस्तो पाराले आउने हो भने हेर्ने ओर्ने घुम्ने ओर्ने ठाउँ त्यस्तो खासै छैन, तर यो चिसो चिल हावा लाग्छ नि खोलाको छेउमा, त्यो हावालाई इन्जोय गर्दै साथीहरूसँग टक्क क्याम्प फायर गर्दै होइन, ड्रिङ्क्स हल्का फुल्का गर्नुहुन्छ भने थोरै चुस्की ड्रिङ्क्स लाउँदै आनन्दले चिलमा विकेन्ड स्पेन्ड गर्न चाहिँ सुकुटे आउने हो है। फेरि त्यो यताउति घुम्ने ठाउँ छ, खतरा छ सुकुटे यस्तो सुकुटे उस्तो भनेर एक्सपेक्ट गरेर नआउनु होला, चिलमा इन्जोय गर्न आउनु होला, घुम्न भनेर चाहिँ यो ठाउँमा खासै केही पनि छैन है त। सो सुकुटेबाट चाहिँ अब चेरे भन्ने ठाउँ आउँछ, चेरे भन्ने ठाउँभन्दा पछाडि अब बन्देउ भन्ने ठाउँ आउँछ, बन्देउ भन्ने ठाउँमा यस्तो दोलालघाट आइहाल्यो, दोलालघाटमा त माछा खाने है त केटा। सुकुटेको रिसोर्टहरू सबै उता भए पनि प्रायः चाहिँ होइन, प्रायः रिसोर्टहरू सबै उता सुकुटेभन्दा उतातिर छ। अनि त्यसपछि मेन सुकुटेको बजार एरिया भनेको चाहिँ यही नै हो है, not that huge होइन, सानो बजार छ, यति नै हो क्या। अलिकति अलिकति अगाडिसम्म छ सुकुटे बजार, यति नै हो सुकुटे बजार, यस्तो ह्युज केही नै छैन। सो ठाउँ रमाइलो छ एकदम चिल पाराले साथीहरूसँग विकेन्ड इन्जोय गर्न आउनुलाई चाहिँ राम्रै छ ठाउँ होइन। तर अब म घुम्छु ठाउँ हेर्छु यताउति भन्ने हो भने चाहिँ खासै त्यस्तो ठाउँ हेर्ने घुम्ने खालको चाहिँ केही छैन। खोलामा लटक्क खुट्टा डुबाएर बस्नलाई चाहिँ एकदम चिल खालको वेदर हुन्छ क्या यहाँनिर। वेदर पनि ट्याक्क मिलेको छ, हल्का चिसो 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 टाइपको होइन। यस्तो हुन्छ क्या बाहिर भ्याली बाहिर हिँडेपछि यस्तो हुन्छ, कहाँ कहाँबाट पानी निस्किरहेको हुन्छ, कहाँ कहाँबाट खोला बगिरहेको हुन्छ, तल पुरा खोला बगिरहेको छ, खोलामा पुरा घाम टल्किरहेको छ होइन। यो हो नि त काइदा भनेको, बवाल हुन्छ बवाल। जस भ्याली छोड्दा बित्तिकैको एउटा हुन्छ नि भाइब्स, त्यो भाइब्स चाहिँ एक्स्ट्रा अर्डिनरी आउँछ क्या, बवाल मजा आउँछ गाइस बवाल। सो यहाँनिर चाहिँ एउटा सुकुटे बिच क्याम्प कि के भन्ने छ, यो पनि एउटा रिसोर्ट नै हो। तपाईँहरू आउँदाखेरि यहाँ पनि एउटा अप्सन छ है भनेर चाहिँ मैले देखाइदिएको, not a paid promotion क्या, तर सुकुटे बिच क्याम्प भन्ने रहेछ यहाँ चाहिँ। ल हामी चाहिँ बन्देउ भन्ने ठाउँ आइपुग्नु लाग्यो होइन। यहाँनिर चेक पोइन्ट छ, पुलिसले रोक्दै हुन्थ्यो, मेरो लाइसेन्स चेक गर्दै हुन्थ्यो भनेको कहिले चेकै गर्दैन यार, रोक्दैन त, रोक्दैन त, रोक्दैन त। मैले नि कन्टेन्ट पाउँथेँ, म नि भाइरल हुन्थ्यो भनेको खै रोक्दैन। अब यो बन्देउ आएपछि 1 किलोमिटर कि 2 किलोमिटर ठ्याक्क तलपट्टि गएपछि आउँछ त्यो दोलालघाट आउँछ। अनि त्यहाँबाट सट्ट हामी सानसानो माछा यसो हल्का फुल्का दारेर चबाएर अनि निस्किन्छौँ हामी।
त्यसपछिको स्टप भनेको गौरीशङ्कर। बन्देऊ बन्देऊ, प्रहरी चेकिङ हुँदैछ अरे। ल प्रहरी चेकिङ हुँदैछ अरे त, त्यहाँ लेखेको छ प्रहरी चेकिङ हुँदैछ अरे। खै रोक्दै त हुन्थ्यो, खै त ल रोक्नुहुन्न, रोक्नै हुन्न। म भाइरल नहुने भयो नि त मामा, पुलिसले नरोकेपछि कसरी भाइरल हुनु अब? त्यो तल्ल देखिरहेको पुल चाहिँ दोलालघाटको पुल हो होइन। यहाँबाट क्यामेरामा देखा हुनुपर्ने हो। त्यहाँनिर चाहिँ ठ्याक्क त्यो दोलालघाटको पुल वारिपट्टि चाहिँ मिठो मिठो माछा पाइन्छ कि, अनि त्यहाँनिर माछा खाएर जाने हो चिलमा होइन त, होइन केटा? दोलालघाट बजार होइन। अनि यहाँ कहाँ पाइन्छ मामा राम्रो माछा थाहा छैन?
गाडामा।
गाडामा, गाडामै हानिदिउँ न त होइन, लोकल स्टाइलमा हो, लोकल स्टाइलमा गाडामै हानिदिउँ न त होइन। हामी अब लोकल स्टाइलमा गाडामा ड्याङ डुङ माछा खाएर नि हिँडिहाल्छ होइन, लोकल स्टाइल। रोक्यो त गाडी आउनु। सो अब लोकल स्टाइलको माछा खाइदिउँ होइन, कस्तो कस्तो माछा रहेछ त्यो पनि हेरिदिउँ। कस्तो छ नि,
मलाई के थाहा है, उयो चाहियो।
खाइदिउँ न त। कति हो प्लेटको?
100 रुपियाँ। भित्र बस्नु न।
कति प्लेट नि?
खालको छैन योभन्दा मसिनो खालको पनि हुन्छ होइन, योभन्दा मसिनो खालको पनि हुन्छ।
हँ के चाहिँ मसिनो खालको छैन?
मसिनो मसिनो छान्नुपर्छ दाइ।
काँडा कतिको आउँछ यसमा?
म डबल फ्राई गरिदिन्छु नि त, काँडा जान्छ है, झुरिन्छ क्या।
काँडा चपाउनु मिल्छ नि?
मिल्छ, मसिनो मसिनो फ्राई गरिदिन्छु।
कति प्लेट खाइन्छ?
कति प्लेट गर्छ?
कति प्लेट खाइन्छ?
दुई प्लेट
दुई प्लेट गरिदिनु न। सो माछा रेडी भएको छ होइन,
कतिवटा पिस मागेर
थुप्रै पिस चलाउँदाखेरि पिस पिसमै आयो होला थुप्रै।
पिस मात्र बाइकै
त्यही बाइकै पुरै
छवटा सिम छ, तिनवटा, कुनैमा चारवटा रहेछ है।
खाइँदैन?
भइसक्यो।
यही हो, यो खिच्नु त म यसरी समाउनु न, म खान्छु। हेर्दै
बाहिर जान चाहिँ
कहाँ त्यहीँ गरे खालि यता हातमा ल्याउनु,
त्यो सानो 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 के काँडा आउँदैन।
यता ल्याउनु, यता।
बवाल छ त। ए यो अचार बोक्नु नि त,
अचार, त्यो अचार बोक्नु।
यहाँ त अनि कहाँ थोप्रा अनि
कस्तो छ होला त, टेस्ट गरौँ न त होइन, टेस्ट गरिदिउँ होइन।
सिधै यहाँ नखाएर तँलाई
दामी हो दामी। हिँड्नु नि, हिँड्नु अगाडि हिँड्नु। सो यहाँनिरको माछा चाहिँ मिठो रहेछ है गाइज। अर्को फ्याक्ट पनि म तपाईँहरूलाई भन्न चाहन्छु होइन यहाँको माछाको बारेमा। क्लच अलिकति तल सार्नुपर्छ हौ, क्लच मजाले तानेर हल्का तल पुस गर्नु त, अब हुन्छ।
माथि चाहिँ माथि दिनमालाई
सो this is दोलालघाटको पुल होइन, दोलालघाटको पुल हो यो चाहिँ। यो पुलबाट चाहिँ, यो पुलभन्दा माथिपट्टि उता उता उतानिर बन्देउबाट चाहिँ सिन्धुपाल्चोक सुरु हुन्छ। अहिले चाहिँ हामी काभ्रे पलाञ्चोक जिल्लामा छौँ होइन, काभ्रे जिल्लामा छौँ। टन्ट माछा खाइयो। अब यहाँबाट ठक्क केराघारी गएर तिन पिप्लेभन्दा माथिपट्टि केराघारी भन्ने ठाउँ छ, हो त्यो केराघारी। यहाँ पनि मामाहरू हुनुहुँदो रहेछ। मामाहरू रोक्नुहोस् न यार, मलाई भाइरल हुनु छ कि। मामाहरूले रोक्नै हुन्न यार, कति अब रिक्वेस्ट गर्नुपर्ने जस्तो छ कि, अब घुस खुवाउनु पऱ्यो जस्तो। 100 रुपियाँ दिने अनि मामा रोकेर मलाई चेक गर्नु, तेरो ह्यान्डल किन उठाएको अनि भनेर अलिकति गिदी गर्नु भनेर भन्नु पर्ला जस्तो क्या। दिन मामाले चलाइरहनु भएको छ, सुशान्त मेरो पछाडि बसिरहेको छ, सन्जु मामा उता पछाडि बसिरहनु भएको छ होइन। यसरी ओभरटेक हान्नु भएन नि दाजु। अनि त्यसपछि अब कुदाइ त खत्रै छ दिनमा आएको फेरि होइन, डर कुदाउने होला। ल देख्नै पो छोडिसक्यो। खोइ दिनमा अगाडि होइन,
अगाडि हो कहाँ पुगिसक्नु रङको।
अब दिनमालाई भेट्न भने कुदाउनु पऱ्यो नि त हामीले होइन। फेरि गाडी सट्ट सट्ट आइदिन्छ क्या, अनि डरै लाग्ने क्या। धेरै स्पिड चाहिँ कुदाउँदिनँ म होइन, बिस्तारो कुदाउँछु। तर अब भेट्न त भेट्नु पऱ्यो नि त, सँगै हिँड्ने मान्छे फेरि कहाँ कहाँ भएर त भएन नि त होइन। उहाँ बल्ल त्यो गाडीको पछाडि देखिँदै हुनुहुन्छ, अनि भनेपछि त डरै कुदा हो। फेरि मेरो बाइकको हाइवेमा फेरि पावर नपुगेर औडै तनाव हुन्छ क्या। अरू सब ठिक छ, सिटी एरियामा यताउति कम्युट गर्नलाई टक्क मिडियम मिठो दिइरहेको हुन्छ होइन, तर लाइक त्यही त हो नि, हाइवेमा गएपछि अलिकति पावर ल्याक भइदिरहेछ। सो अलिकति प्रब्लमेटिक, बाइकको प्रब्लम भन्दा पनि यो मोडलकै प्रब्लम हो, पिसको प्रब्लम होइन यो खास होइन। सो टिप्परहरू वाइल्ड चल्न थालिसकेछ, अब गाह्रो हुनेवाला छ। जाममा पस्यो भने चाहिँ लास्ट गाह्रो हुन्छ गाइज होइन, तर जाममा नफस्ने गरी जान्छौँ हामी। काठमाडौँ यहाँबाट 55 किलोमिटर रहेछ, हामी हिँडेको चाहिँ 76 किलोमिटरबाट हो, अनि अहिले चाहिँ अब 55 किलोमिटर बाँकी रहेछ। मस्त गइरहेछौँ चिलमा। धेरै कुदाएन भन्दा नि धेरै हल्का त कुदाइरहेको छु मैले, भेट्नलाई मात्रै भए पनि अब के गर्नु त होइन, सँगै हिँड्या सँगै त हिँड्नु पऱ्यो। मैले भेट्छ भनेर नि कुदाउनुहुन्छ क्या फेरि, म कुदाउँदिनँ नि त खासै। अब चाहिँ मैले भेटे जस्तो लाग्यो, ऊ त्यहाँ अगाडि हुनुहुँदो रहेछ। यहाँनिर कस्तो दामी छ क्या ठाउँ, यता पनि डाँडा यता पनि डाँडा, बिचबाट बाटो के। अरू बेला चाहिँ के हुन्छ, यतापट्टि डाँडा यतापट्टि तल खोला खोच यस्तै हुन्छ नि त। कस्तो माछाको टेस्ट आएकै छ क्या मुखमा, कस्तो दामी भइरहेको क्या। कानमा टक्क गीत बजिरहेको छ होइन, मलाई मनपर्ने टाइपको गीत। अब तपाईँहरूलाई थाहा नै छ त्यो एउटा के अरे सारङकोटमा हुँदाखेरि मैले भनेको थिएँ, तपाईँहरूलाई याद छ कि छैन, मुस्ताङ जाने बेलामा होइन, कालो केसमा रेलीमै भन्ने गीत होइन, बवाल छ होइन, तपाईँहरू पनि सुन्नु होला। पेड प्रमोसन चाहिँ होइन, तर राम्रोलाई राम्रो चाहिँ भन्नुपर्छ जस्तो लाग्छ कि मलाई होइन, त्यही भएर म राम्रोलाई चाहिँ राम्रो भनिदिरहेको हुन्छु। अब तपाईँहरूले जे पाए त्यो ओभरटेक हान्यो यहाँ त्यहाँ भन्नु होला, जे पाए त्यो ओभरटेक हान्यो होइन, मैले पारीबाट गाडीहरू सब देखिरहेको थिएँ, त्यही भएर चाहिँ मैले ओभरटेक हाने है। फेरि don't quote me on this नि केटा हो फेरि। सो यो तपाईँहरूलाई थाहा छ कि छैन, यो भाइरल ओडार होइन, कति बाइकरहरूले ठक्कै यहाँ आएर फोटो खिचिदिन्छ क्या। हामी पनि खिच्थ्यौँ होला, तर कस्तो भने हामी किन पनि खिच्दैन होइन, यो ठाउँ त आक्कै गर्नु पऱ्यो नि। यहाँ ठ्याक्कै 50 किलोमिटर छ काठमाडौँ होइन। यो ठाउँ म वर्षमा 4-5 चोटि 5-6 चोटि आइरहेको भइन्छ, अनि त्यहाँ फोटो खिच्नुको त्यो औचित्य हुन्न क्या, कहिले चाहिँ आउने कहिले खिच्ने, जहिले देखिरह जहिले उयो गरेर हामीलाई चाहिँ नर्मल लाग्छ यो कुराहरू होइन, तर कति बाइकरहरूलाई चाहिँ यो ठाउँ खत्रै लाग्दो रहेछ क्या। अनि त्यही भएर फोटोसोटो खिच्नुहुन्छ होइन, ठाउँ प्रमोट गर्नुहुन्छ, खुसी लाग्छ देखिरहेको ठाउँ हिँडिरहेको ठाउँ आफ्नो प्रमोसन हुँदाखेरि होइन। बवाल हुनेवाला छ, बवाल केटा हो बवाल। अब यहाँबाट 0 किलो भन्ने ठाउँ आउँछ होइन, अनि त्यो 0 किलो भन्ने ठाउँबाट चाहिँ मेलम्ची र के भन्छ त्यसलाई मेलम्ची जाने बाटो र अनि काठमाडौँ जाने यता आउने बाटो छुट्टिन्छ होइन। तपाईँहरू उताबाट लेफ्ट लाग्नुभयो, काठमाडौँबाट आउँदा आउँदै लेफ्ट लाग्नुभयो भने चाहिँ के भन्छ मेलम्ची भन्ने ठाउँ पुग्छ। त्यो अब बाढी साडी आएको सिन्धुपाल्चोकको मेलम्ची यता यता त्यो सुन्नु त सबैले सुन्नु भयो होला होइन। अनि त्यो यता आयो भने चाहिँ तातपानतिर मामा घरतिर यही आउने बाटोहरूतिर आउँछ। हाम्रो राइड चाहिँ केटा, हाम्रो राइड चाहिँ ओभर रिस्की भइरहेछ होइन। अब मैले चाहिँ बाइक चलाएको 5-7 वर्ष भयो होइन, त्यही भएर हल्का स्पिडिङ त चल्छ जस्तो लाग्छ। अलिकति चिलमा अब राइडको मजा लिनु पऱ्यो नि त होइन, स्पिडिङले मात्र मजा हुन्छ भन्ने चाहिँ मेरो सोच होइन, तर पनि कहिलेकाहीँ जान्छ क्या आफै होइन। होस् त होइन, मेरो त खुट्टै छ यार केटा एक ठाउँमा यार। बल्ल बल्ल टपियो माकुरे। 0 किलो आइपुग्यो केटा होइन, 0 किलो आइपुग्यो। ठ्याक्कै यहाँनिर टर्निङ खत्रै छ नि त, अनि त्यही टर्निङमा चाहिँ मस्त अगाडि लगाइदिएँ म। हामीले रेसिङै गरेर आइरहेको त होइन होइन, बट सम्म हल्का फुल्का अब जान दिने अनि त्यसपछि टप्ने त्यस्तो टाइपको गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सो मजा आइरहेछ। अब यहाँबाट 0 किलोबाट चाहिँ अब पाँचखाल भन्ने ठाउँ आउँछ, पाँचखाल भन्ने ठाउँ आउँछ। पाँचखाल भन्ने ठाउँ आउनुभन्दा ठ्याक्कै वर चाहिँ त्यो के छ भने यहाँ लामी डाँडा भन्ने ठाउँ आउँछ फर्स्टमा त। लामी डाँडाबाट अलिकति उता गइसकेपछि त्यहाँ एउटा टप स्पिड रोड भन्ने छ क्या। मेरो चाहिँ मैले नाम दिएको रोड है त्यो चाहिँ, मैले अहिलेसम्म लाइफ टाइममा टप स्पिड कुदाएको भनेको त्यही रोडमा हो होइन। त्यो चाहिँ कति थियो भन्दाखेरि 116 पुगेको थियो। आज पनि ट्राई गरौँ टप स्पिड रोडमा कति पुग्दो रहेछ भनेर। Let's see, आज पनि ट्राई गरौँ टप स्पिड रोडमा कति पुग्दो रहेछ भनेर, कति पुग्दो रहेछ हेरौँ होइन। एकदम रिस्की राइड भइरहेछ, don't copy this होइन। We are trained professionals होइन। राइडिङको लागि मैले धेरै नै ट्रेनिङ लिएको छु होइन, आफै पनि ट्रेन भएको छु, ट्रेनिङ पनि थुप्रो लिएको छु होइन। सो अब आउनु लाग्यो हाम्रो टप स्पिड रोड होइन। टप स्पिड रोडमा चाहिँ हामी टप स्पिड टेस्ट गर्छौँ हाम्रो बाइकको। 116 थियो पहिला। सुशान्त ओइ, टप स्पिड रोड आउनु लाग्यो, टप स्पिड हान्छु ल है। टप स्पिड रोड आउनु लाग्यो नि त, टप स्पिड हान्नु पऱ्यो क्या। ल टेस्ट गरौँ है त, अन क्यामेरा टप स्पिड मेरो कति पुग्दो रहेछ त। अफ क्यामेरा चाहिँ 116 छ यही रोडमा होइन। योबाट हो, यहाँनिरबाट सुरु भयो क्या टप स्पिड रोड। बाटो खाली रहेछ भने चाहिँ हान्छु होइन, बाटो खाली रहन्छ भने त के हान्ने हो र। यहाँनिर मैले 116 पुऱ्याएको थिएँ कि, ठ्याक्कै यो मोड पछि चाहिँ कुदाउने बाटो छ सिधा क्या, पुरै तलसम्म सिधा देखिन्छ होइन। हो यो हो क्या मेरो टप स्पिड रोड चाहिँ होइन। तपाईँहरूलाई कतिलाई टप स्पिड रोड हो क्या मेरो चाहिँ होइन। 116 पुगेको थियो पहिलाको पालि। 103, 106, 108, 109, 111, 114, 115, 116, 117, 118, 118 पुरा है। मैले मेरो लाइफ टाइमको टप स्पिड यही हो केटा होइन। अब यो कुदाउने खालको बाटो चाहिँ होइन होइन, तपाईँहरूलाई थाहा होला।
आँखाबाट आँसु झऱ्यो हौ।
118 ओन्ली, 118।
त्यही त, आँखाबाट आँसु झऱ्यो कि।
सो यो चाहिँ टप स्पिड रोडमा चाहिँ मैले टप स्पिड ट्राई गरेको 118 पुग्यो। सो मेरो बाइकको टप स्पिड पनि 118 भयो। मेरो रेकर्ड हो नि त 16 हालिसकेको छ।
त्यही भिडियो हाल्यो होला नि।
116 थियो रेकर्ड भइरह, 116 थियो यही बाटोमा, आज 118 भयो कि। सो टप स्पिड हान्यो होइन। जो don't try this anywhere होइन, बाटो एकदम खाली भएरको भएर चाहिँ मैले ट्राई गरेको। Don't try this anywhere होइन, ट्रेन प्रोफेसनलले मात्र ट्राई गर्ने कुरा हो यो भनेको। म पनि ट्रेन प्रोफेसनल भन्दा नि एक्सपिरियन्स भन्न चाहन्छु आफूलाई होइन। त अब प्रोफेसनल खतरा हो यताउति त भन्दिनँ म होइन, तर चलेगा भने जस्तो क्या। 118 बा, I don't promote speeding है, तर आज अलिकति मुडमा मामाको पनि खत्रै गइरहेछ, मेरो पनि खत्रै गइरहेछ, त्यही भएर मात्रै हो क्या। सो यो रोड चाहिँ टप स्पिड रोड है केटा। सो हाम्रो चाहिँ एउटा के भन्छ त्यसलाई, अननेम टाइपको रेस चलिरहेछ कि। जामसाममा म पछाडि पऱ्यो भने पछाडिबाट सुई आइदिने के, जामसाममा म पछाडि पऱ्यो भने सुई आइदिने के, त्यस्तो चलिरहेछ होइन। तर मजा चाहिँ मजा आइरहेछ, कहिले अगाडि कहिले पछाडि, कहिले अगाडि कहिले अगाडि कहिले पछाडि, त्यस्तै हुँदै आइरहेछौँ हामी होइन। के भयो रे?
अर्कोपट्टि साइड गर्छ, अर्कोपट्टि छिरे।
त्यही भने यहाँनिर चाहिँ बाटो कस्तो बिग्रेको क्या, औडै बिग्रेको कि मामाहरू पुरा पछाडि अड्किरहनु भएको छ, कहिले निस्क्यौँ कहिले निस्क्यौँ जस्तो पुरा निसासी जस्तो फिल गरिरहेको छु कि मैले देख्दाखेरि चाहिँ। अलिकति ओभर स्पिडिङ भइरह होला होइन, नसिकिदिनु होला त्यही भन्न चाहन्छु होइन। अब अलिअलि कभी कभी त जाता है नि त होइन, कभी कभी त जाता है नि त होइन। अलि हल्का फुल्का ओभर स्पिडिङ चाहिँ भइरहेको कि जस्तो चाहिँ आफैलाई फिल भइरहेको छ कि। हामी बस्ने भनेको चाहिँ ऊ त्यहाँनिर माथि हो, मैले देख्न थालिसकेँ त्यो चाहिँ, तर घुमेर एक राउन्ड घुमेर यस्तो गएर यता गएर यस्तो जानुपर्छ क्या।
शर्माको बाइक हो ल्याऊ।
आइपुग्यौँ हामी गौरीशङ्कर रेस्ट होम होइन, यही हो गौरीशङ्कर रेस्ट होम। अब यहाँनिर कफी सफी खाइन्छ अनि त्यसपछि गइन्छ।
ए अब चाहिँ खिचिन्छ।
ब्याट्री सकिनु लागेको छ नि त, मेरो ब्याग दिनु, ब्याग दिनु।
यहाँबाट मेरो नि खिचेको कि, यहाँबाट मेरो नि खिचेको कि।
सो यो गौरीशङ्करमा कफी खाएर चाहिँ हामी निस्क्यो होइन, निस्किनु लाग्यो। लगाइ हामी जाऊँ। अब हाम्रो स्टप भनेको सिन्धुपाल्चोक सेकुवा कर्नर। सिन्धुपाल्चोक सेकुवा कर्नरमा गएर टन्न सेकुवा खाएर जाने होइन त, मस्त सेकुवा खाएर अनि त्यसपछि जानुपर्छ सिन्धुपाल्चोक सेकुवा कर्नर गएर है चिलमा। अब यहाँबाट चाहिँ यो चाहिँ केराघारी भन्ने ठाउँ हो होइन। अनि अब यहाँबाट माथि गइसकेपछि अलिकति माथि गएपछि धुलीखेल आउँछ, अनि धुलीखेलबाट चाहिँ बनेपा आउँछ, बनेपाबाट साँगा आउँछ, अनि साँगामा चाहिँ सिन्धुपाल्चोक सेकुवा कर्नर छ है त। अनि सिन्धुपाल्चोक सेकुवा कर्नरमा चाहिँ सेकुवा खाने है त। अब चाहिँ हामी यो धुलीखेल बजार आइपुग्नलाई होइन। अब यहाँबाट चाहिँ ठ्याक्कै घर पुग्न 1 घन्टा जस्तो लाग्छ, अलि लाग्दैन भनौँ न होइन, जामसाम छैन रहेछ भने। तर डाइरेक्ट घर जाने होइन हामी, लाइक यहाँबाट पहिला हामी सिन्धुपाल्चोक सेकुवा कर्नर जान्छ होइन। सिन्धुपाल्चोक सेकुवा कर्नर गइसके पछाडि सेकुवा खाएर मात्रै घर जान्छ। मैले 100 चोटि जति भनिसकेँ होला यही कुरा होइन, सरी फर that. अनि 100 चोटि धेरै एक्साइटेड भयो भने फेरि त्यहाँनिर सेकुवा सकिने बन्द हुने यताउति भइदिरहेको छ भने चाहिँ लास्ट तनाव हुन्छ यार केटा हो। यो चाहिँ धुलीखेल बजार हो होइन। धुलीखेल बजारबाट यता तल लगाइसकेपछि चाहिँ तातोपानी सुकुटे सुकुटे सब जाने बाटो हो यो, हामी आइरहेको बाटोबाट चाहिँ। अनि यहाँबाट लेफ्ट लिएर माथि छिर्दाखेरि चाहिँ तपाईँहरूले धुलीखेलको हाइट हुन्छ नि त, धुलीखेलको हाइट त धुलीखेलको भाइरल ढुङ्गा पुग्नुहुन्छ होइन। त्यही नै हो यतातिरको। अनि अर्को भनेको चाहिँ धुलीखेलको अर्को मेन खासियत भनेको चाहिँ यहाँबाट चाहिँ बिपी हाइवे छुट्टिन्छ कि, सिन्धुलीको बाटो भनेर नि चिन्छ मान्छेले कतिले। अनि पूर्व जानलाई बर्दिवास निस्किने बाटो चाहिँ यहाँबाट छुट्टिन्छ कि, लाइक अब हुन्छ नि त यतापट्टि धुलीखेल बजार भयो, यता तल उता जाने बाटो। अनि यहाँबाट तपाईँहरू उताबाट आउँदाखेरि राइट यो बाटो चाहिँ मस्त गयो भने सिन्धुलीतिर जान्छ, बर्दिवासतिर निस्किन्छ। बर्दिवास निस्किन पनि मिल्छ, घुर्मीतिर जान पनि मिल्छ, ओखलढुङ्गा जान पनि मिल्छ यो बाटोबाट चाहिँ। सो धुलीखेल आयो, धुलीखेल धुलीखेल ठुलीखेल ठुलीखेल, धुलै धुलो थियो होला पहिला, त्यही भएर धुलीखेल भने हुनुपर्छ क्या पक्कै पनि यार। ल सुरु भयो हाम्रो बनेपा बजार होइन। पोल्युसन त खत्रै पोल्युसनले गर्दा धुवै धुवै धुवा टाइपको, धुलै धुलो टाइपको क्या, केही नदेखिने क्या। एउटा पुरा सिधा परसम्मै बनेपा बजार हो क्या। यहाँबाट चाहिँ ट्याक्क क्लिन भ्यू देखिन्थ्यो है। अब यस्तै छ पोल्युसन, के गर्ने, काठमाडौँको नजिक छ नि त बनेपा पनि, पोल्युसन त्यही अनुसारको रहेछ काठमाडौँ जस्तै त माकुरी। जोस् बनेपा बजार अब यस्तै छ। जोस् अब यतातिर आउँदाखेरिको मेन बजार, सुरुको बजार भने बनेपा बजार हो। यहाँतिर यस्तै छ होइन, के छ त होइन, ठिक छ त। सिधाबाट चाहिँ पुरै सिधा देखिन्छ, कहाँ परसम्म देखिन्छ बनेपा बजारमा। त्यति एउटा खासियत है यो बजारको। ल अब पेट मुख सब एक्साइटेड हुन थालिरहेको छ होइन, किन भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक सेकुवा कर्नर आउला नि त केटा होइन।
यहाँबाट हामी छिर्नुपर्छ होइन सेकुवा खानलाई चाहिँ। यही हो सिन्धुपाल्चोक सेकुवा कर्नर चाहिँ होइन।
हाल्दैन।
ल तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु म, यो ठाउँ चाहिँ एकदम बवाल छ यहाँको सेकुवा। हामी कहाँ आएको? हामी कहाँ आएको?
हामी त्यहाँ सिन्धुपाल्चोक सेकुवा गर्नु आएको।
के छ यहाँको स्पेसल भनेर त भनिरहनु पर्दैन मेरो भ्युवरहरूलाई, कतिचोटि आइसक्नु भयो, हामी सँगै आयो नि त कतिचोटि। बवाल छ यहाँको सेकुवा। ल जमभित्र खाम मस्त गम गम लाएर। ल मोडल साप खाम त, कस्तो रहेछ?
मिठो भन्ने पर्दैन नि।
खाइदिनु त।
म चाहिँ खान्छु ल।
आहा दामी रहेछ। ल दिनमा खानु त।
म चाहिँ खान्छु ल।
ल सही हो सही हो, बवाल बवाल बवाल। हामी चाहिँ अब यो सिन्धुपाल्चोक सेकुवा कर्नरबाट टन्न सेकुवा खाएर निस्क्यो होइन। यहाँको पोर्क चाहिँ एकदम दामी छ होइन। सो बवाल छ यहाँको पोर्क चाहिँ। अनि खायो निस्क्यो। अब चाहिँ हामी सरासर घर जान्छौँ, अँध्यारो नि भइसक्यो, बाटो नि केही देखिनेवाला छैन। यो बाटो मैले धेरैचोटि खिची पनि सकेको छु होइन। So that's it for today guys होइन। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, केही सजेसन छ यताउति केही भन्न छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्स तपाईँहरूको लागि हो। अनि त्यसपछि केही क्वेरी छ बाइक रिलेटेड, ट्राभल रिलेटेड, जेसुकै होस् मलाई थाहा भएको कुराहरू म सब भन्ने छु तपाईँहरूलाई। इन्स्टाग्राममा मस्त डिएम गर्न सक्नुहुन्छ होइन। सो इन्स्टाको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा छोडिदिइरहेको हुन्छु। सो अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ माथिपट्टि आई बटनमा चाहिँ सब्सक्राइब भनेर देखाइरह होला, अनि त्यहाँनिर थिचेर सब्सक्राइब गर्न सक्नुहुन्छ। अथवा अलिकति भिडियोको अलिकति तलपट्टि चाहिँ सब्सक्राइब भनेर रातो देखिरहेको छ भने चाहिँ त्यसलाई सेतो पार्न नभुल्नु होला। त्यसपछि नोटिफिकेसनलाई पनि अलमा राख्नु होला। त्यो भइसकेपछि मैले हालेको भिडियोहरू तपाईँको फोनमा मस्त आउँछ है त। So that's it for today guys. Rider Baje signing off for now. See you in the next video. Boom boom boom.